नमस्ते, म हिमाल मगर। आज हामी चाहिँ सल्यानबाट सुरु गरेको यात्रा यहाँसम्म आइपुग्दा यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ, हामीले सुपा देउराली देखायौँ अर्घाखाँचीको, त्यसपछि लगेर लुम्बिनीको कपिलवस्तु देखायौँ, केही दाङका भूभागहरू पनि देखायौँ, त्यसै गरी बाँकेका नेपालगञ्ज एरिया, कोलपुर एरियाका केही भूभागहरू पनि मैले तपाईँलाई भिडियोमा चाहिँ कभरेज गरेर देखाएँ। आज म यो अति प्राविधिक दृष्टिले वा पर्यटकीय गन्तव्यले अति लोकप्रिय तथा हामीले सामाजिक सञ्जाल युट्युब, फेसबुक लगायतका प्लेटफर्ममा चाहिँ नै सधैँ देखिरहने एकदम चाहिँ नै आकर्षित र पर्यटकीय गन्तव्यले चाहिँ नै को हिसाबले अति सुन्दर आकर्षित चाहिँ नै यो ठाउँमा चाहिँ नै आएको छु। तपाईँहरू पनि अनुमान गर्न सक्नुहुन्छ। यो चाहिँ नै कालीगण्डकी नदी, यताको चाहिँ नै रिडि खोला को सङ्गम स्थल म बनेको यता पाल्पा, गुल्मी अनि उताको पाल्पा यताको स्याङ्जा जोड्ने यो तिन कुने पुलको चाहिँ नै बीच भागमा वा सो भागमा बसेर म तपाईँलाई चाहिँ यो भिडियो सुट गर्दैछु वा तपाईँलाई चाहिँ क्यामेरामा कैद गरेर यहाँको चाहिँ नै भौतिक संरचना, यो चाहिँ नै प्राविधिक र पर्यटकीय लगायतको दृष्टिले चाहिँ नै अति आकर्षित यो ठाउँमा चाहिँ नै आएर तपाईँलाई चाहिँ नै क्यामेरामा कैद गरेर तपाईँहरूलाई चाहिँ नै देखाउने सोसियल प्लेटफर्ममा को माध्यमबाट चाहिँ नै तपाईँलाई चाहिँ नै देखाउने प्रमुख उद्देश्यका साथ चाहिँ नै यो भिडियो मैले निर्माण गर्दैछु। कृपया चाहिँ नै तपाईँलाई कस्तो लाग्छ यो ठाउँ, गुल्मी, स्याङ्जा, पाल्पा जोड्ने एकैसाथ तिनवटा जिल्लालाई चाहिँ नै जोड्ने वा तिनवटा जिल्लालाई को सङ्गम स्थल कालीगण्डकी र रिडीमा बनेको यो पुललाई चाहिँ नै देखाउन कस्तो लाग्छ? यदि तपाईँ पनि कहिले आउनुभएको छ यो ठाउँमा, छैन भने पर्यटकीय हिसाब र यो रमणीय अति चाहिँ नै आकर्षक र रमणीय ठाउँ रहेको छ। यहाँ आएर चाहिँ तपाईँले अवलोकन गर्न सक्नुहुन्छ। यदि चाहिँ त्यो पनि छैन भने म तपाईँलाई चाहिँ यो भिडियोमा क्यामेरामा कैद गरेर चाहिँ नै तपाईँलाई देखाउने छु। भिडियो नछुटाइकन अन्तिमसम्म हेर्दै रहनुहोला। म तपाईँलाई बाँकी अंश चाहिँ नै भिडियोमा देखाउँदै गर्छु।